मलाई चाहिँ सर्दीले साह्रो पारेर टन्सिल भएर हो, त्यहीमाथि यो हातमा काँडा पसेको जाति हुनु छैन। अनि अब चाहिँ हस्पिटल जानु लागि चाहिँ रेडी भएको। घरमै दबाईहरू खाँदा नि जाति भएन। अनि नुन पानी बेसार तातो पानीले मुख कुल्ला गर्दाखेरि पनि घाँटीमा पुरा घाउहरू भएर कान दुखेर, त्यो घाँटीको घाउले गर्दा होला कान पनि पुरा चिरक चिरक गर्दै दुखेर होइन, अनि टाउको पनि दुखेर ज्वरोहरू यति डरलाग्दो आएर चाहिँ नि जाति नभएर चाहिँ अब चाहिँ हस्पिटल जानु लागि चाहिँ रेडी भएको। म चाहिँ पानी पनि निल्नु भएको छैन, पानी निल्नु नभएर चाहिँ साह्रो पारेर चाहिँ हस्पिटल गएको। त्यहीमाथि नङमा काँडा पसेको चाहिँ यति डरलाग्दो दुखेर चाहिँ मैले कति निचोड तातो पानी र उयो भिजाएर चाहिँ यस्तो निचोर्दाखेरि पनि ननिस्केर चाहिँ यति डरलाग्दो दुखेको होइन। फेरि त्यो नङको काँडा जाति हुनु नभइकन चाहिँ फेरि सर्दी डरलाग्दो भेटेर चाहिँ म चाहिँ पानी चाहिँ कहिले बोक्दिनँ, आज चाहिँ फेरि के खाएको थिइनँ र चाहिँ पानी बोकेको। पानी निल्नु पनि पुरा साह्रो पऱ्यो घाउ भएर चाहिँ। अन्त अब चाहिँ म चाहिँ यो पानी पर्ला जस्तो भएर चाहिँ यो लाभाको चप्पल वाटर कलर छ यो लगाएर चाहिँ जानु आँटेको। पानीमा लगाउँदा नि के हुँदैन, यो जुत्ती चाहिँ हाम्रो नर्थमा चाहिँ पुरा पानी पर्छ त्यही भएर। अनि म रोड झरेँ, रोडमा यहाँनिर गाडी भाइलाई भनेको थिएँ पर्खिँदैछु। अनि मङ्गन पुगेँ, मङ्गनमा पुरानो हस्पिटलमा गएको। पुरानो हस्पिटलमा चाहिँ त्यहाँनिर अलिक प्रब्लम भएर चाहिँ माथि नयाँमा चाहिँ सारेको रहेछ, सारेको फुल्ली चाहिँ सारेको चाहिँ छैन रहेछ। यहाँनिर चाहिँ नयाँमा जानु भनेर चाहिँ पठाएर चाहिँ म यहाँनिर आएको। अनि डक्टरले दबाईहरू दिनुभयो, 7 डेजको दिनुभएको छ। टन्सिल चाहिँ बल्झिबस्छ भनेर चाहिँ 7 डेजको दबाई दिनुभएको छ। अनि चारवटा दबाई बिहान बेलुका गरी त्यसपछि फेरि मुख खोल्ला गर्ने पनि दिनुभएको छ।